मलाई कति अचम्म लाग्छ कि अघि उनीहरू भटौँ पुगिसकेको हुन्छ, चाहे त्यो राम्रो कुराहरू बोलेको होस् या त नराम्रो कुराहरू बोलेको होस् होइन, को मान्छेको लाइफमा कस्तो कुरा भइरहेछ, कसले कस्तो तरिकाले सपोर्ट गरेछ होइन, कसले देखावटी गरेछ, मतलब एभन सबै कुरा के टोटल्ली के त्यो चाहिँ त्यो उनीहरूलाई थाहै छैन हामीले जे गरे नि हामी यस्तो गरे नि, त्यो चाहिँ छैन के फेरि।
त्यो यो हुनु थियो, कतिजनालाई लाग्यो होला यिनीहरू फेक हो भनेर।
त्यो सब चिज हुनु थियो कि एकदम फिल्टर हुनु थियो के हो नि।
ठुलो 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 मान्छे, ठुलो ठुलो भन्नाले अब कोही एकजना भाइ नाम नलिउ होइन, त्यो भाइले पनि पछि उसको पनि कन्ट्रोभर्सी आएको थियो, थाहा पायो होला कन्ट्रोभर्सी भने के हो, जानी जानी गर्छ कि गर्दैन भनेर होइन। आफ्नै समुदायको मान्छेले नै गरिदिँदाखेरि उनले भनेको थियो नि, यो सबै नाटक हो जस्तो लाग्छ। अब जेन्युनली भनेको थियो उसले, उसलाई लागेको होला नि त त्यो, कतिजनालाई लाग्यो होला यो नाटक हो, पैसै कमाउनलाई हो, यो टिकटकमा पनि यतिको माया कसैले गर्छ त भन्ने त। किनभने यहाँ नि यो दुनियाँमा अहिले साँचो माया रियलीमा छैन के। यति यो राम्रो माया यसरी जो आयुजे फ्यामिलीले जो माया गरेको छ नि, यो पनि कसैले देखेकै थिएन होला। मै त आफै देख्दैछु, म रियलीमा म आफै यत्रो लाइफमा चाहिँ कसै अरूलाई चाहिँ कोही पहिला अब किताबमा मात्र देखेँ मुना मदन भने उनीहरूलाई पनि यसरी माया गरेको चाहिँ हुन्छ नि, लभरहरूलाई चाहिँ माया गर्ने प्रत्यक्ष मैले कसैलाई देखेको थिएन। यहाँ त म आफू पनि भएँ त्यसैमा होइन, यो देखेनन् नि त, अनि कसरी पत्याउने त मान्छेले जब काहीँ देखेन आफ्नो लाइफमा माया गरेको।
यस्तो कि दिदी कतिपय मान्छेहरूले त पत्याएनन्, नपत्याउनलाई पाइन्छ, उयो गर्न पाइन्छ, तर कति धेरै पय मान्छेहरूले चाहिँ बुझेर पनि जानी जानी पनि बुझ पचाउने जस्तो काम भयो कि यहाँनिर। उनीहरूलाई थाहा छ यिनीहरू छुट्दैनन्, यिनीहरू एक छन्, यिनीहरूको माया साँचो छ, थाहा छ उनीहरूलाई, सबै उयो गर्न छोडेनन् कि।
त्यो त फेरि
यहाँ त्यस्तो मान्छे धेरै भयो कि नथाहा पाउनेहरूलाई त त्यो थाहै छैन, लु उयो नै हेर्दै आएनन्, उयो भयो कि। उनीहरूलाई हामीले फर्स्ट स्टार्टिङदेखि हेरेको, मतलब यहाँसम्म कि जिरोबाट देखेको कि दिदी, जिरोबाट उनीहरूलाई सपोर्ट गर्दै आएको, अब अहिले यो ठाउँसम्म आइपुग्दा यति गर्व लाग्छ, यति उयो लाग्छ नि दिदी।
है, अझ बाँकी छ, अझ गर्व गर्ने कुरा चाहिँ अझ बाँकी छ।
उनीहरूलाई अरूले केही भन्यो भने नि उनीहरूलाई 10वटा कुरा उनीहरूको बारेमा के अरे भन्ने मान्छे हुन्छ नि, उनीहरूको 10वटा आफूले सुन्न सकिन्छ भने 20वटा उनीहरूलाई भन्न पनि सकिन्छ कि त्यतिसम्म उयो लाग्छ। मतलब आफ्नो छोरा छोरी बिर्सिन्छ हौ कहिले कहिले दिदी, फोन गर्न बिर्सिन्छ भाइ, यति धेरै उयो हुन्छ कि।
नै, मैले आफूलाई धेरै कन्ट्रोल गरेको। एक टाइम यस्तो भयो कि बस म त अल the time त्यो हुन्छ नि, यहाँ कसरी भिडियो अहिले म जस्तै जतिको बिजी हुन्छु नि त्यस्तै हो पहिला पनि होइन, तर सबै छोडेर मेरो पहिलो भिडियो बनाउँदाखेरि मेरो बाबु बिरामी थियो, मैले उसलाई चाहिँ क्लिनिक लग्नुपर्ने थियो डक्टरले बताएको ठाउँमा चाहिँ, यति मलाई गाह्रो भइरहेको थियो आफ्नो छोराको लागि, तर उसलाई पनि मलाई छोरा जस्तै माया लागेको थियो कि।
हजुर।
अनि म चाहिँ त्यो हतार हतार जाँदै त्यो बनाएको त्यत्तिकै हुन्छ नि, यति हुन्छ नि त्यो रिस पनि उठेको थियो मलाई, दुःख पनि लागेको थियो। How could person कसै अर्काको बच्चालाई यसरी कसरी सराप्न सक्छ यार, आमा आमा भन्छन् भने त्यो बेलाको त मलाई यस्तो हुन्थ्यो होइन। अनि सबै भिडियोहरू यसरी बनाएको थिएँ, पछि पछि अलिअलि टाइम निकालेर बनाउँथेँ। अहिले त्यस्तो हुन्थ्यो कि तर म रोक्नै नसक्ने कि, त्यो नभनी त म कस्तो लाग्थ्यो कि नै भन्नै पर्छ, सब चिज छोडेर यो चाहिँ भन्नुपर्छ जस्तो कि। अहिले फेरि त्यो चिज हुँदैन, अहिले उनीहरू ठिक छन्, खुसी छन्, अरू जोसुकै जेसुकै भन्नुहोस् अब फरक पर्दैन, खुसी हुनु पर्यो।
त्यही हो कि होइन, पछाडिको कुराहरूलाई त अहिले गर्न मन पनि लाग्दैन, तर कुनै कुनै कुराहरू यस्तो हुन्छ नि, मतलब कि नबुझिकन धेरै भयो मान्छेले उ गरे होइन। अब अहिले देख्दाखेरि होइन, अब
पहिला पहिला त यस्तो भयो कि उनीहरूले यत्रो सुन्दाखेरि बिचरा सानै छन्, के त गलत कहाँ कदम उठाउने होइनन् भन्ने मेरो सबभन्दा ठुलो मलाई चाहिँ पिर लाग्ने। उनीहरू फेरि डिमोटिभेट भएर चाहिँ हराउने पो हुन् कि जाने पो, यस्तो राम्रो फिल्ड बनाएको थियो, यस्तो राम्रो, भोलि उनीहरू केही छुट्टिने पो हुन्छ नि, उनीहरूले केही नराम्रो डिसिजन लिन्छन् कि भन्ने पिरले चाहिँ मलाई उनीहरूलाई चाहिँ हौसला दिने, केही दुई शब्द बोलेर उनीहरूलाई हौसला हुन्छ। कहीँबाट त उनीहरूले यो भिडियो सुन्यो भने चाहिँ यतिजनाले भन्दा नभन्दा अरूले भन्दैला कि भनेर कुर्नुभन्दा मेरो फिलिङ्स म भित्र चाहिँ यति डिपली यो फिलिङ्स प्योरली आएको छ भने I should say भनेर चाहिँ भनिन्थ्यो कि। अनि आशीर्वाद दिनु त आफ्नो ठाउँमा छ, अझ पनि एकदम मनदेखि आशीर्वाद आउँछ। अनि अझ तर उनीहरू खुसी हुन्छन् भने उनीहरू त मेरो लागि कन्टेन्ट होइन नि त, ए आज यो आयो भनेर मेरो लागि त उनीहरू कुनै टपिक होइन नि। जस्तै के अरे अहिले अब यो क्रिएटर साइट भन्ने हुन्छ, यसरी जो हट टपिकहरू हुन्छ त्यसरी पनि गर्दो रहेछन् कोही क्रिएटरहरू होइन, ए यो टपिक हो, जल्दो बल्दो टपिक हो, ल अब यो टपिकमा आज यसरी बनाऊ। मेरो लागि चाहिँ त्यो चिज चाहिँ थिएन, ऊ चाहिँ कन्सर्नले बनाइएको हुन्थ्यो, चिन्ता लागेर बनाइएको हुन्थ्यो। अहिले मलाई चिन्ता लाग्दैन अनि त्यही भएर बनाइँदैन। तब पनि कहिलेकाहीँ अब मलाई आयुजे फ्यामिलीहरूको चाहिँ कुरा सेयर गर्नलाई बनाऊ भन्ने चाहिँ अति छ कि, आमा ग्रुपहरू अनि हजुरहरू जो पनि अहिले यहाँ हुनुहुन्छ सबैजनाको नाम लिएरै बोलेरै यसरी बोल्ने मन थियो। अब आज यसरी लेखेको रहेछ, अब यसरी नै कुरा गरियो। अब आज यहीँदेखि चाहिँ सबैजनालाई चाहिँ
मलाई नि हजुरसँग बोल्न चाहिँ एकदमै मन लागिरहेको थियो अस्ति नैदेखि।
फेरि केमा कफ गर्ने, फेरि मेरो त इनबक्स नै बन्द छ के, बन्द गरेर चाहिँ धेरै त्यो मेसेजहरू आउने हुने हुन्छ नि त।
एकदम।
हे यो के उयो गरेर राख्नु, अब एक त भ्याइँदैन पनि होइन मेसेजको रिप्लाईहरू गर्नलाई पनि, अनि बरुभन्दा बरु बन्दै गऱ्यो आनन्दै हुन्छ भन्ने उयो लाग्छ।
हो।
अनि अब बोल्नेसँग अब केमा एड भएर बोलौँ न भन्ने पनि लाग्छ। अनि त्यस्तै त्यस्तै अहिले त एकदम राम्रो छ। त्यति बेलाको टाइममा मलाई कति धेरै मेसेज आउँथ्यो, मेरी आमा हो म त पागल।
एकचोटि त बिग बस जस्तै लाग्थ्यो कि, बिग बस तपाईँको पनि नाम आयो त अञ्जलीको नयाँ वाइल्ड कार्ड इन्ट्री भन्दै, बिग बस जस्तै के त्यो लाइभ बिग बस।
अञ्जली त अहिलेसम्म पनि उहाँ फेरि राम्रो राम्रो। मेरो चाहिँ डिभोर्स गराएर छोड्ने भाइ यो युट्युबबाट, युट्युबभरि मेरो यत्रो यत्रो फोटो हालेर भगवान्, अनि छेउछेउमा भाइ बुहारी, बिचमा मेरो यत्रो यो स्क्रिनमा मेरी आमा अहिले पनि छ हौ, म त के
ओ ला है। ओ नो। हो भने त्यस्तै हो, यो मिडियामा यसरी आउँदाखेरि चाहिँ अब यहाँ सबै राम्रो नराम्रो।
होइन, यस्तो पनि हो कि दिदी होइन, पब्लिक भनेको गाली नै आउँछ ताली नै आउँछ हो। त्यो कुरालाई फेस गर्न सक्नुपर्छ। पब्लिकमा आइसकेपछि यो कुराको ज्ञान छ होइन, सबैलाई छ। यो पब्लिक फिल्डमा आउने मान्छेहरूलाई, जो मान्छे आइरहेको छ होइन।
हजुर।
अब टिकटक भनेको त कति पहिलादेखि आएको, मैले चलाएको त तपाईँको 8 वर्षभन्दा बढी भइसक्यो टिकटक।
हो र, धेरै अगाडिदेखि नै छ।
एकदमै पहिल्यै इन्डियामा टिकटक मस्त चलिरहेको थियो, इन्डियामा बन्द सन्द नि भएको थिएन, तबदेखि म टिकटक चलाउँछु होइन। मेरो आइडी चाहिँ अर्कै थियो, अब मतलब लाखभन्दा माथि गइसकेको उयो थियो, फलोवर्सहरू भएको आइडी हो। अनि उनीहरूलाई सपोर्ट पहिलेदेखि नै हेर्दै आएको मैले, यहाँसम्म कि उनीहरू दुईजना कनेक्ट नहुँदादेखि नै हेरेको मैले दुवैजनालाई।
जब इन्डिभिजुअल हुँदाखेरि अलग अलग हो।
अनि अहिलेदेखि मात्र होइन कि हरेक कुरामा। अनि उनीहरू जस्तो उयो देख्दा हामीहरू सबै बुझ्ने मान्छे, सबै कुरा देखेको, सबै कुरा उनीहरूको भ्लगदेखि लिएर उनीहरूको हरेक कुरा, आफ्नो बारेमा त्यति थाहा छैन होला, आफ्नो घरको बारेमा पनि त्यति थाहा छैन, उनीहरूको बारेमा त्यति टोटली थाहा हुँदा पनि हामीले एक शब्द बोलेर मुख फोडेर एउटा भिडियो बनाउन सकेन भनेपछि मान्छेहरूलाई चाहिँ अनि नबुझिकन यत्तिकै हावा बनाए। अनि अर्को कुरा मलाई के कुरा आश्चर्य लाग्छ भने दिदी, आफ्नो छोराछोरी, खुदका छोराछोरी छन् भनेपछि अरूको छोराछोरीलाई चाहिँ गाली गर्न कसरी आउँछ कि?
एक्ज्याक्टली, मलाई नि एकदम मन नपरेको चाहिँ जो मलाई चाहिँ अर्को चाहिँ मन नपऱ्यो भनेको कुनै पनि आमालाई, कुनै पनि हामी आमा हो नि त, हामीलाई यस्तो त्यो उपाधि चाहिएकै छैन जहाँ आफ्नै बच्चालाई हुन्छ नि लाइक यतिको गाली खुवाएर कुनै पनि आमा चाहिँ खुसी हुँदैन होला कि।
यही चाहिँ मन नपरेको कुरा कि मलाई।
र अरू पनि जो रियलीमा आमाहरू हुन्छ नि, ए कविताहरू भन्न आए, अरू अरू बच्चाहरूले पनि बनाए आफ्ना, अरे आफ्नो तिमीले आफ्नो आमालाई सम्झेर बनाउँदैछौ, आमा जन्म दिने बित्तिकै पनि आमा चाहिँ महानै भइहाल्ने होइन नि, आमा बनिसकेपछि त त्यसपछि रिस्पोन्सिबिलिटी आउने हो नि त, जन्म दिने बित्तिकै हुँदैन।
एकदम एकदम।
त्यो रिस्पोन्सिबिलिटीले चाहिँ आमालाई महान बनाउने हो कि। अनि त्यो जन्म दिने बित्तिकै आमालाई महान हुने यस्तो त कति एउटा स्टोरीहरू ल्याइदियो भने यहाँ फेरि त्यो भन्न के भन्छ नि बिर्सिन्छन् होला मान्छेहरूले होइन।
यहाँ त बोलो कि पोलो छ फेरि दिदी, अलिकति थोरै फेरि कति यस्तो पनि हुँदो रहेछ कि जो मान्छे चाहिँ उनीहरूसँग अलिक धेरै उयो छ, त्यो मान्छेको चाहिँ कति बेला चाहिँ के कुरा बोल्ला र अनि त्यो कुरालाई अलिकति थपथाप गरेर होइन अनि उयसमा ल्याइहालौँ, यो तरिकाले बसिरहेको हुन्छन् मान्छेहरू थाहा छ।
त्यस्तो त धेरै कुराहरू आउँछ। त्यही भने बुझ्या हुँदैनन् कि हो नि भनेर।
अनि त्यही हो, अब अहिले त एकदम खुसी, मतलब खुसीको त हुन्छ नि, एउटा जङ जितेर आए जत्तिकै छ दुवैजनाले होइन।
हो, देखेको मैले त म उनीहरूको चाहिँ पहिलादेखि नै हेर्दैन थिएँ, मैले यत्तिकै नोटिस गरेको थिएँ, मैले हजुरआमालाई मात्र देख्थेँ।
अनि अर्को त बुहारीलाई
अब एउटा भ्युवरले पनि हेर्नुपर्छ नि, उसले बोल्दाखेरि पनि केही गाली गरेको होइन, केही होइन, नर्मल लाइक हुन्छ नि यस्तो। मलाई जब त्यहीँबाट नै उनीहरूलाई धेरै नोटिस गरेको मैले, त्यही स्टार्टिङ नै मेरो त्यहाँबाट थियो। अनि अब खुसी थियो, ए घर सर बनाए यति सानो उमेरमा नेपालमा चाहिँ कसैले केही गर्दैछ, नेपालदेखि बाहिर गएको छैन, बाहिरबाट अझ उल्टा विदेशी नै भित्र नै ल्याएको छ। यो चाहिँ मेरो लागि चाहिँ ठुलो कुरा थियो, किन हामी बाहिर बस्ने मान्छेहरूलाई चाहिँ यसरी नै अब अहिले आउने नयाँ जेनेरेसनहरूले चाहिँ यो साहस देखाए र हामीहरूले चाहिँ उनीहरूलाई प्रोत्साहन गर्न सके होइन। अहिले त थुप्रो छन् नि, अब विदेश आएर त यहाँ दलदल जस्तै हो कि एकचोटि आयो भने फेरि यहाँ निस्किँदैन कि खोइ के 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 हुन्छ। अनि उनीहरूले त्यहाँ आफ्नो ठाउँमा त्यस्तो गरेको देखेर र यति सानो ड्युरेसनमा चाहिँ राम्रो प्रगति गरेको देखेर एउटा इक्जाम्पल बनेको थियो नि त। अनि ओहो भन्ने लागेको थियो। अनि गाली गर्दाखेरि त अनि के नराम्रो भन्यो त हेर्दै त्यो लाइभै देखेको थिएँ कि फेरि मेरो कस्तो कोइन्सिडेन्ट भयो, त्यो लाइभ चाहिँ मैले हेरिरहेको थिएँ कि लाइभमा चाहिँ यस्तो यस्तो रहेछ। ए मैले चाहिँ यसरी सोचेँ, ए त्यही भएर चाहिँ मम्मी धेरै नदेखिने रहेछन्। तर सुरुमा त मम्मीलाई नराम्रो पनि भनेको थिएन, धेरैजना त्यो लाइभमा मम्मी खोइ मम्मी खोइ मम्मी खोइ भन्दा त्यो हुन्छ नि, पहिलेदेखि जबदेखि चाहिँ मम्मी
त्यो भ्युवर्सले गर्दै हो कि दिदी सबै कुरा उयो भएको।
यस्तो भयो सुरु मलाई चाहिँ सुरुमा कस्तो भने मैले उसको मम्मीलाई पनि नराम्रो भन्न खोजेँ। मम्मी मलाई कस्तो लाग्छ भने यतिको चाहिँ अब कोही कोही त मम्मीहरू राम्रो हुँदैन, तर त्यति नराम्रो पनि नलियो भने पनि त्यो सुरु अब जब पब्लिक फिगर भइसकेको बच्चा छोराको चाहिँ आमा भइसकेपछि चाहिँ सेन्सिटिभिटी राख्नु पर्थ्यो कि उनले चाहिँ आफ्नो कुरा गर्नुभन्दा चाहिँ मेरो के के क्लियरिटी क्लियर भएर आइदिएको भए यति कन्फ्युजन हुँदैन थियो कि हामीलाई पनि। अनि मम्मी आउँदाखेरि रुँदाखेरि त नराम्रै लाग्थ्यो नि।
कन्फ्युजन यस्तो कि दिदी, अब यो कुरा गरेर त केही उयो छैन होइन, अहिले फेरि नयाँ उयो खालको उयो हुन्छ यो कुराले।
अहिले पनि क्लियरिटी त छैन होइन।
तर जुन उसको इन्ट्री नै गलत तरिकाले भयो कि,
हो, उनको मनसाय थिएन होला कसैको
बस यही हो, अरू कुरा
लु लु लु, उतातिर
आमाले चाहिँ।
केही होइन होइन।
नजाऊ,
अब सबै थोक सबै मान्छे एउटै कुरो एउटै हुन्छ भन्ने नि हुँदैन, त्यही हो।
उतातिर नजाऊ। अँ
त्यो हुँदाखेरि चाहिँ यो चाहिँ अनि आयुषले भोग्नु परेको हो कि त्यो
उसको ठाउँमा उही राम्रो होला होइन।
अँ
कुरा चाहिँ आयुषले भोग्नु परेको हो, किनभने म चाहिँ एउटा भ्युवरको हिसाबले हेर्दाखेरि चाहिँ क्ल्यारिटी भएन, अनि मान्छे कन्फ्युज भए।
अँ
अनि त्यसपछि चाहिँ के रहेछ त भनेर यति राम्रो बच्चा यस्तो राम्रो अनि आमालाई किन हेरेन छ भन्ने कुरा त्यो भन्दा भन्दै उसले चाहिँ यसो भन्दा यति यति सिम्पल कुरा चाहिँ किन बुझेन होला जस्तो भयो कि मलाई चाहिँ सिम्पल कुरा थियो। अनि एनिवे अब यो फेरि पुरानो कुराहरू भन्दाखेरि अब सत्य
न न
पुरानो कुरा
त एक दिन माथि आउँछ होइन
न
ऊ अहिले त अब राम्रो,
सत्य।
ननिकाल्नु त्यो कुरा छोडिदिनु।
अब अहिले पनि के कमेन्ट गर्छन् भने अनि एउटा चाहिँ सानो बिरालोको बच्चालाई यतिको माया गर्न सक्नेले चाहिँ अनि आफ्नो चाहिँ उसको भनौँ आफ्नो सासूलाई चाहिँ माया गर्दैनन् भन्ने एउटा कमेन्ट चाहिँ मलाई साह्रै उयो भएको थियो कि।
एकदमै राम्रो छ होइन।
अनि अझसम्म पनि मान्छेले चिन्न सकेको छैन, यतिको भएको छ भने यति बिरालोको बच्चालाई माया गर्ने एउटा केटी, यति अरूलाई सम्मान दिने भनौँ न त्यो छोरी मान्छे चाहिँ यस्तो सबै कुरा यति वाह गर्ने केही त होला होइन, लिभ it, यस्ता कमेन्ट नगरौँ भन्ने चाहिँ आउँदैन रहेछ क्या भन्ने जस्तो हुन्छ कि मलाई चाहिँ। यति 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 राम्रो
त्यस्तो त कहाँ मान्छेलाई दिमागमा घुस्छ त, कताबाट नेगेटिभैतिर जाऊँ भन्ने मात्र हुन्छ क्या।
त्यही भने
यस्तै हो कि त्यति दुनियाँ स्वार्थी छ कि, मतलब जुन चिज उसले देखाउन खोजिरहेछ ऊ चाहिँ देखिएको हुँदैन, जुन चिज नभएको कुरालाई चाहिँ खोताली खोताली पनि हुन्छ नि, त्यो चिज गरेर
ल त्यो राम्रै चिजलाई पनि नराम्रो कसरी देखाउने होला
नराम्रो चिजतिर लान्छन् कि, बस त्यही हो।
त्यो
त्यही भने
बुहारीलाई त म त यति धेरै मान्छु है, ओ My God, एकदम
तिनीहरू सबै त्यो नराम्रो चिताउनेहरू हुन् क्या।
ऊ त म त यो
बुहारी त
अलिजेको त त्यसै पछि परे जस्तो लाग्छ, त्यसै बिचराको त मलाई यति
त्यो
त्यसै
माया लाग्थ्यो
तिनीहरू
त्यसै
उसको त।
नराम्रो सोच्नेहरू हुन्। तिनीहरूलाई सञ्जीवनी बुट्टी घोटेर खुवाए पनि तिनीहरू सुध्रिनेवाला छैनन्।
त्यसै नै त परेको त। जब उसले बोलेको बेलामाको त्यो भिडियोमा केही भनेकै थिएन, त्यो क्लिप कट गरेर हालेको भरमा मान्छेले गाली गरे, पुरा क्लिप नसुनिकन होइन।
त्यही त
त्यो क्लिप अझै पनि छ होइन, उसले नराम्रो उयो गरेकै थिएन, उसको उयोलाई नराम्रो खालको आउँछ गाली त्यत्रो आउँछ भने त को चाहिँ बोल्दैन हो, जो पनि बोल्छ।
को म त सोचिरहेँ यत्रो चुप्पो कसरी लाग्यो, जब बोल्यो नि बल्ल हो मान्छे रहेछ ऊ चाहिँ भने जस्तो भयो।
त्यो क्लिप सुनेको भरमा, क्लिप पनि पुरा सुनेको छैन भाइ, पुरा सुनेको भए त सही बरु हुन्थ्यो नि त, नसुनिकन कि।
त्यही नै समयले आउँछ।
अब त त्यो कुराहरूलाई गरेर केही फाइदा पनि छैन होइन, मान्छे फिल्टर भयो।
अब यो त हामी चाहिँ
अब त
अनि
अब धेरै
कहाँबाट कहाँ
उनीहरू
पछि बोल्न पाएको
पुगिसक्यो।
दुवैजना एकदमै धेरै स्ट्रङ भयो कि, यो जुन चिज आयो नि झन् धेरै स्ट्रङ, झन् धेरै उयो एकदम एकदम।
थिएन। स्ट्रङ भयो हो, केयरफुल पनि भए, केयरफुल पनि भए।
पहिला नसोचिकन बोल्थे भनेदेखि आजभोलि 10 बार सोचेर अनि मात्र बोल्छन् दुवैजना एकदम।
हो हो, भगवान्ले सिकाउँछन् कि, त्यही भने यो सबै चिज सिचुएसन आउनुपर्छ सबैको ठाउँमा, उनीहरूको पनि ठुलो जिम्मेवारी दिनु छ होला भगवान्ले होइन, त्यही भएर त्यो कन्धा बलियो बनाएको हो कि यो एक्सर्साइजको समय हो।
यो त हो। त्यो पनि हो एउटा होइन।
त्यो एक्सर्साइज गर्दाखेरि यो बडी
उनीहरूलाई अलिकति गाह्रो भयो सहनलाई धेरै, बुहारीलाई त धेरै नै भयो होइन, तर धेरै नै ऊ त
भयो नि बिचरा, उसलाई त धेरै भयो, धेरै भयो उसलाई चाहिँ।
बुहारी त
उसलाई
मैले
एकदम स्ट्रङ हो नि।
स्ट्रङ।
नि दिदी अहिलेसम्म होइन, मतलब आधा उमेर लगभग जान लाग्यो होइन, मान्छेको स्ट्रगल हरेक कुराको देखियो, आफू खुद पनि स्ट्रगलै गरिरहेको छु किनभने बाहिर बसिएको छ हो।
हजुर
तर यति धेरै स्ट्रङ, यति धेरै समझदार, म त भनिहालेँ नि अहिलेसम्म मैले लाइफमा बुहारी जस्तो मान्छे नि कसम देखेको थिइनँ, कसमै
नै नै रियल अहिले पनि नि देख्दाखेरि पनि ऊ चाहिँ जुन मुटु लिएर ऊ आफ्नो सबै चिज छोडेर अहिले पनि आएको छ नि, यो पनि नि यसमा हेर्न बुझ्न सक्ने मान्छेले नि आफ्नो यसो
एकदम। कहाँ सकिन्छ, कहाँ सकिन्छ दिदी, एउटा राम्रोसँग चिया बनाएर खान नसक्ने मान्छे, एउटा केही उयो गरेर नबस्ने मान्छे अहिले हेर्नु मुटु कति उयो गरेर सब आफ्नो दुनियाँ छोडेर ऊ नेपाल गएको छ।
यो पनि ऊ नेगेटिभ यसलाई पनि उल्टो लिने के। हजुर कसरी हो। अनि अनि कसको लागि भनेपछि आयुषको लागि। आयुषको एउटा नेपाली होइन, अनि एउटा नेपाली छोराले यति माया गर्ने मान्छे पाएको छ भन्दा हामी नेपाली त खुसी हुनु बाहेक अर्को कुनै रिजनै छैन नि यहाँ।
मान्छे कहाँ खुसी हुन्छन् र? अझ यहाँ पो यसो पो भन्छन् त, ए फर्स्टचोटि नेपाल के अरे विदेशी केटी नेपालमा आएको छ र यस्तो भएको छ र उस्तो भएको छ र, त्यो कसैले पनि ऊ फर्स्टचोटि भनेको पनि त छैन नि त।
हो नि,
उनीहरू टिकटकमा उयो थिए, पपुलर थिए, सबैलाई थाहा भयो, हरेक कुरामा उयो भयो भयो त कति धेरै त्यस्तो हुनुहुन्छ नि त।
छैन नि। हाम्रो सामने देखे ए यस्तो हुँदो रहेछन् भन्यो।
त्यो त हामीहरूले पनि देखेको छ, कति धेरै मिडियाहरूमा पनि मैले कति धेरै मान्छेलाई देखेको छ।
उनीहरूलाई नराम्रो भनेको छैन कसैलाई, जो थाहै छैन।
तर नराम्रो त गर्न सकिँदैन, भन्न सकिँदैन होइन। कसैको बारेमा राम्रो सोच्न सकिँदैन भने नराम्रो पनि नभन्नु के मान्छेहरूले न। त्यही चिज आफूलाई पर्छ अनि आफ्नो छोराछोरीलाई पर्छ, आफ्नो घरको मान्छेहरूलाई पर्छ, त को सहन सक्छन् उनीहरू? अनि मान्छेले त्यति नै सुनाउनु कि अरूलाई जति आफू सुन्न सक्छन्, अरूलाई चाहिँ धेरै सुनाउने अनि आफू चाहिँ सुन्नै नसक्ने, यो तरिकाको भयो कि यहाँ धेरै चाहिँ
मलाई चाहिँ एउटा चाहिँ एकदम अनि एउटा सुन्न नसक्ने। अनि यो चाहिँ उनीहरूको नाम पनि धेरै युज चाहिँ भएको हो कि मिसयुज पनि युज पनि भएको हो। अनि फर you पेजमा चाहिँ उनीहरू एक्टिभ भए नि नभए नि होइन, मान्छेको क्रेज, मान्छेको फ्यान फलोइङ भन्ने कुरा रियालिटी अनि ब्रान्डै भनौँ न, म रियलीमा भनौँ कि कपडा भन्ने कुरा अलग हुन्छ, उनीहरूको नाम चाहिँ आफैमा ब्रान्ड रहेछ भन्ने कुरा।
यति धेरै मिसयुज भयो नि। ओ my God, धेरै हो नि,
उनीहरू एक्टिभ होस् नहोस्, मैले मेरो फर you पेजमा त है, अरूको थाहा छैन, फर you पेजमा चाहिँ उनीहरू नआएको दिन हुँदैन। उनीहरूको पुरानो भिडियोहरू पनि पुरानो पुरानो भिडियोहरू पनि फेरि रिपोस्ट हुँदै या फेरि नयाँ हुँदै आउने के। आजसम्मको अहिलेसम्मको दिनमा पनि लाइक कुनै यस्तो दिन हुँदैन होला उनीहरूको भिडियोजहरू नआओस् के, लाइक हुन्छ नि आइरहने के फर you पेजमा चाहिँ, फर you पेजभरि छाइरहने के।
हो नि। आफू यस्तो अहिले यस्तो पनि छ कि दिदी, अब आफूले भिडियो बनाउँदाखेरि कति थोरै उयो हुन्छ भनेदेखि उनीहरूको फोटो मात्र या भिडियो मात्र गरेर भिडियो बनाउनु त त्यो भिडियो कहाँदेखि कहाँसम्म पुग्छ?
त्यो त्यही त, त्यत्तिकै त पाइँदैन नि त होइन। कसै कसैको चाहिँ अब विस थियो होला अब उनीहरूको।
फेरि एउटा प्लेटफर्ममा मात्र छैन कि दिदी, इन्स्टाग्राम भयो, टिकटक भयो, फेसबुक भयो, तपाईँको युट्युब भयो, मिलियन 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 गएको छ हो युट्युब फेसबुक, यति धेरै के हुँदैन नि।
यो त मनै जितेर हो कि, यो त्यत्तिकै हुँदै हुँदैन, यो मन जितेर हो कि। त्यो कन्ट्रोभर्सी ल्याएर चाहिँ एक दुई महिना चल्ला कोही कोही होइन, केही हप्ता चल्ला नि, त्यो त केही समय टाइम पिरियडमा चल्ला नि। उनीहरू त आएदेखिको छन् नि त, त्यो मन जितेर हो कि, राम्रो भएर आफू अनि भगवान्ले पनि साथ दिएर।
मन जितेर
अनि यति म चाहिँ के भन्छु भने भगवान्ले चाहिँ यसरी नै यो माया गर्ने मान्छेहरूको रूप लिएर उनीहरूलाई साथ दिएको जस्तो देखिन्छ कि उनीहरू आफू राम्रो भएर होला नि, उनीहरूको माया ट्रु भयो एकअर्काको लागि।
एकदमै। जब माथिबाटै त्यो लेखेर पठाएको चिजलाई मान्छेहरूले उयो गर्न खोजेर काहीँ हुन्छ त दिदी? हुँदैन नि त।
हुँदैन नि, हुँदैन नि। अनि
मान्छेले धेरै त कोसिस त धेरै भयो मान्छेहरूको, यति धेरै भयो नि होइन, तर जति माथिबाट लेखेर आएको चिज छ उनीहरूको किस्मतमै त्यही छ भनेपछि त जतिसुकै कन्ट्रोभर्सी आओस् या जेसुकै होस् केही फरक पर्दैन के, केही फरक पर्दैन भन्ने कुरा चाहिँ दुईजनाको योबाट झन् धेरै उयो भयो कि।
हो, उनीहरू
यो चाहिँ यही हो।
हो एकदम एक्जाम्पल।
अब चाहिँ म गएँ होइन, अब चाहिँ म गइनँ भने चाहिँ मेरो जागिर सागिर जान्छ, म नेपालको टिकट सिकट कटाएर पठाइदिन्छु।
ल ल ल, खुसी लाग्यो आउनुभयो,
भनिदिनु आएर बोल्यो अन्जली।
कुरा गर्न पाएँ, एकदमै खुसी लाग्यो, कुरा गर्न मन लागिरहेको थियो हो।
एकदम खुसी लाग्यो। अनि हो, अनि
त्यही हो, अब राम्रो राम्रो कुराहरू भइरहेको छ, अब न्यू आर्टिकल नै आउँदैछ, सबैजना एक्टिभ हुनुहोला होइन। त्यही हो, अब पुरानो कुरालाई भन्दा पनि अब नयाँ आउने कुराहरूलाई चाहिँ उयो गरौँ। त्यही हो, अब भन्नेले अब भन्न त उनीहरूको छोराछोरी भइसक्दासम्म ठुलो हुन्जेलसम्म भन्न चाहिँ छोड्दैनन् है, फेरि छोड्दैनन्, छोड्दैनन्, भन्न चाहिँ छोड्दैनन्।
छोड्दैन हो।
यही हो। लु अब म चाहिँ गएँ, अब त म गइनँ भने त मलाई पठाउँछ। लु बाई बाई सबैजनालाई,
ल ल, बाई बाई। ल
बाई।
ल ल ल, हुन्छ बाई।
म सुन्दै
चिया खाएर जानु क्या, चिया खाएर अञ्जली सिस्टर, चिया खाएर जानु,
म त्यहाँ तार्दैछु खाली, म त्यहाँ तार्दैछु।
चिया पाक्दैछ।
ल ठिक छ।
अञ्जली सिस्टरले आज दिलै कलेजै खोलेर बोल्नु भयो ल।
कलेजै घलेर होइन, हाम्रो सरस्वती सिससँग चाहिँ सबैजनाले, हाम्रो जतिजना फ्यामिलीहरू हुन्छ, जतिजना हुन्छ, उहाँहरूको मनमा चाहिँ एकचोटि बोल्न पाए हुन्थ्यो भन्ने चाहिँ सबैले लागेको थियो है।
हो नि, भएको थियो सबैलाई भएको थियो।
हो, सबैले भएको थियो, किनकि हजुरको
हो है, thank you.
राम्रो, मैले पनि ऊ पठाएको छ, मलाई पनि एड गर्नु है
कुराले धेरै पोजिटिभ भाइब आउँछ कि हौसला यति
ए हस् हस्,
सरस्वती सिस्टर।
बढ्छ यति बढ्छ कि हौसला होइन। तर एउटा कुरा के भन्दाखेरि मैले हजुरलाई फलो गर्न बित्तिकै फलो ब्याक दिनुभयो कि एउटा खुसीको कुरा है।
हजुर।
हजुरको भिडियो मन परेर मलाई कमेन्ट गरेँ, मलाई फलो गरिहालेँ क्या, त्यति बेला नै मलाई दिइहाल्नु भयो। यस्तो हो कि राम्रो
होइन, राम्रो
यस्तो हुँदो रहेछ।
मान्छेलाई राम्रै मान्छे भेटिन्छ क्या।
सपोर्टर हुनुहुन्छ, भाइलाई राम्रो सपोर्ट गर्नुहुन्छ भाइ बुहारीलाई।
होइन, यहाँ चाहिँ टिकटकमा त म त कुनै अब बिग सेलिब्रिटी होइन नि त फलो ब्याक नगर्नलाई। यहाँ चाहिँ अब
होइन होइन, कहाँ आजभोलि कहाँ सबैले कसैले दिँदैन नि।
तर यो चाहिँ मैले चाहिँ जानी जानी गरे हुन्छ। मैले चाहिँ त्यो जसको उनी छैन, लाइक त्यो आइडी, त्यो फेक आइडी जस्तो लाग्छ उनलाई चाहिँ गर्दैन होइन भने त एकअर्कालाई सपोर्ट हुँदो रहेछ नि थाहा थिएन। अनि एकजनाले भिडियो बनाउनु भएको थियो कि खोइ को, उहाँलाई पनि म चिन्दैन, उहाँले चाहिँ फलो ब्याक नगर्ने, फलो ब्याक नगर्ने भनेर ए फलो ब्याक पनि गर्नुपर्ने रहेछ, मैले चाहिँ गर्ने, म सबलाई अनफलो गरिदिन्छु, ए फलो ब्याक पनि गर्नुपर्ने रहेछ भनेपछि मैले त्यहाँ थाहा पाएँ कि यो त हामी त त्यही भएर त्यो यो एकअर्कालाई सपोर्ट हुने, त्यो आफ्नो फलोवरहरू बढाउनको लागि कति कसैले त टार्गेट राखेको हुन्छ नि त 10,000 भनेर।
भलो।
अब त्यो त मैले मेरो चाहिँ अहिले नभए नि कसैको छ भने मेरो एउटा फलोले चाहिँ कसैको त्यो टार्गेट पुरा हुन्छ भने, पुरा हुनमा मद्दत गर्छ भने why not भनेर मैले फलो ब्याक गर्छु कि।
मेरो एउटा फलोले उसको भलो हुन्छ भने होइन,
हो, फलोले
हो।
भलो गरिदिने भने।
भलै।
गर।